नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडको आइपिओ भर्ने डेट अफिसियली एनाउन्समेन्ट भइसकेको छ। यो आइपिओ कहिलेदेखि भर्न मिल्छ, कति भर्ने, आइपिओ पर्ने चान्स कतिको छ र यो आइपिओ टोटल कति किताको लागि खुलेको छ लगायतका सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछु। यस कम्पनीले 22,50,000 किता सेयर आइपिओको लागि खुलाएको छ, जसको 100 रुपियाँको पर सेयरको मूल्यले 22 करोड 50 लाख रुपियाँ हुन्छ। कम्पनीको टोटल इस्यु किता 22,50,000को 10% यानि कि 2,25,000 किता वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि छुट्याएको छ भने 3% अर्थात् 67,500 किता कम्पनी कर्मचारीको लागि र 5% अर्थात् 1,12,500 किता भने म्युचुअल फन्डको लागि छुट्याएको छ र बाँकी रहेको 18,00,045 किता सेयर भने जेनरल पब्लिकको लागि छुट्याएको छ। यस कम्पनीको आइपिओ सुरुमा वैदेशिक रोजगारमा रहेको नेपालीहरूले मात्रै भर्न मिल्छ भने आइपिओ भर्ने मिति माघ 8 गतेदेखि लिएर माघ 22 गतेसम्म रहेको छ। यो मितिभित्रमा वैदेशिक रोजगारमा रहेको नेपालीहरूले भरिसक्नुपर्ने हुन्छ। 2,50,000 किताबमध्ये पर पर्सन 10 किताको दरले 25,000 जनालाई यो आइपिओ पर्नेछ। जम्मा भर्ने सङ्ख्या योभन्दा अगाडिको आइपिओ भरेको हिस्ट्री हेर्दा 48,000देखि लिएर 50,000 बिचमा हुनेछ भने तपाईँहरूले आइपिओ भर्दा 10 किताबभन्दा धेरै नभर्नुहोस्, किनभने 10 किताबभन्दा धेरै तपाईँहरूलाई पर्दै पर्दैन र आइपिओ पर्ने चान्स भनेको दुईजना मध्ये एकजनालाई फिक्स नै पर्छ। त्यही भएर वैदेशिक रोजगारमा हुनुहुन्छ भने अवश्य पनि यो कम्पनीको आइपिओ भर्नुहोला। जेनरल पब्लिकमा चाहिँ भर्ने सङ्ख्या एकदमै धेरै भएको कारणले एकदमै हाई कम्पिटिसन हुन्छ। 13 जना, 15 जना, 20 जना, 100 जनामा एकजनालाई मात्रै पर्ने चान्स हुन्छ। त्यही भएर वैदेशिक रोजगारमा जानु भएको छ भने वैदेशिक रोजगारबाटै भर्नुहोस्, एकदम पर्ने चान्स धेरै हुन्छ। र माघ 22 गतेसम्म वैदेशिक रोजगारमा रहेको नेपालीहरूले यो आइपिओ भरिसकेपछि 3-4 दिनपछि आइपिओ बाँडफाँड हुनेछ। त्यसपछि मात्र हामी पब्लिकहरूले आइपिओ भर्न पाउनेछौँ, यानि कि फागुनदेखि मात्रै हामी पब्लिकले चाहिँ यो आइपिओको लागि आवेदन दिन पाइनेछ। यसको पनि अफिसियल डेट फिक्स भइसकेपछि म तपाईँहरूलाई अपडेट दिनेछु। त्यसको लागि मनी कुरालाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, भिडियो मन परे लाइक गर्नुहोस्, केही प्रब्लम छ भने कमेन्ट पनि गर्नुहोला।